ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले विद्युत उत्पादनमा जोड दिन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित सम्मान कार्यक्रममा बोल्दै राज्यमन्त्री तामाङले यस्तो बताएका हुन्। उनले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा जाँदा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता भए बमोजिम भारतमा विद्युत निर्यातका लागि प्राधिकरणले उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। उनले हाइड्रो पावर बनाउन लाइसेन्स लिएको 2 वर्षमा काम सुरु गर्ने भए पनि लाइसेन्स लिएर घरमा राख्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। उनले जलविद्युत उत्पादनका लागि भएका बैंक तथा वनका समस्यामा सरकार सहजीकरण गर्न तयार रहेको बताएका छन्।
सबभन्दा विद्युत प्राधिकरण, यो विद्युत प्राधिकरणले हाम्रो पहिलाका चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले 10,000 मेगावाटको इन्डियामा एग्रिमेन्ट गरेर आएको छ। यो एग्रिमेन्ट सँगसँगै छिटोभन्दा छिटो विद्युत प्राधिकरणले कसरी विद्युत उत्पादन गरेर इन्डियालाई बेच्ने काम गर्नुपर्छ। जस्तै इन्डियाले अहिले हामीलाई महिनामा दुईचोटि 15 तारिक 1 तारिक हामीलाई चाहिँ विद्युतको चाहिँ तेलको चाहिँ कहिले बढाएर पठाइदिएछ, कहिले घटाएर पठाइदिएछ। त्यस्तै यो विद्युत प्राधिकरणले अबको 10 वर्षभित्रमा इन्डियालाई विद्युत बेच्दाखेरि हामीले महिनाको चाहिँ कोही दिन बढाएर पठाइदिने, कोही दिन घटाएर पठाइदिने कार्यक्रम यहाँहरूले गर्नुपर्छ भन्ने कुरा म कार्यकारी निर्देशक कुलमानज्यूलाई मेरो अनुरोध गरेँ। मैले सबैभन्दा आज कर्मचारी साथीहरूलाई मैले अनुरोध गरेँ। मैले अलिअलि बुझेको अनुसार यो हाइड्रो पावरको लाइसेन्स लिनेहरू 2 वर्षमा सुरु गर्नुपर्ने, लाइसेन्स लिएर चाहिँ 2 वर्षमा सुरु गर्नुपर्ने कामहरू भनी बुझिएको छु। र आज 8औं वर्षदेखि यो विद्युत प्राधिकरणले यत्रो आम्दानी राज्यलाई चाहिँ अरबौँ रुपियाँ आम्दानीहरू दिएको छ। यो 2 वर्षसम्म लाइसेन्स लिनुपर्ने रोकेर राख्ने कामहरू पनि यसलाई चाहिँ हटाउनुपर्छ। उहाँले लाइसेन्स लिएपछि कमसेकम 6 महिनाभित्रमा काम सुरु गर्नुपर्छ। 6 महिनापछि काम त्यसको जिम्मेवारी नेपाल सरकार, ऊर्जा मन्त्रालय कहाँ जिम्मेवारी बस्नुपर्ने हो? ब्याङ्कसँग गएर भन्नुपर्ने हो कि अथवा त्यहाँको जनतासँग गएर भन्नुपर्ने हो कि उसलाई के समस्या पर्छ, विद्युत प्राधिकरणबाट चाहिँ केही समस्या पर्छ कि, त्यसको समस्याको समाधानहरू ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हामी सबै लागेर अगाडि बढेर काम गर्नुपर्छ। र यो लाइसेन्स लिएर घरमा राख्ने बस्ने, 6 महिनामा चाहिँ 2 वर्षमा नि सुरु नगर्ने, ब्याङ्क मिलेको छैन भने भन्नुहोस्, ब्याङ्कको लागि हामी कन्सल्टेन्ट मिटिङ राखेर ब्याङ्कको लागि हामी अगाडि जिम्मेवारी बस्दिन्छौँ। उहाँलाई के समस्या परेको छ, वनको समस्या छ भनेदेखि हामी वनमा गएर हामी वन मन्त्रीज्यूलाई ल्याएर हामीहरू चाहिँ राखेर मिटिङ गराएर चाहिँ वनको हामी समस्या त्यसलाई समाधान गर्छौँ। होइन भने यो लाइसेन्स लिएर घर बस्ने लाइसेन्सको चाहिँ मालिकहरूलाई म कार्यकारी निर्देशकलाई मैले अनुरोध गरेँ, निर्देशन गरेँ, यस्तो तरिका लाइसेन्स लिएर फाइदा छैन। यो हिसाबले जति हामीले यो देशमा हाइड्रो पावर बत्ती निकाल्नु सक्यो उतिसँग हामीले चाहिँ यो देश उज्यालो नयाँ नेपाल हामीले बनाउन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
उनले भारतले नेपाललाई पेट्रोलियम पदार्थमा हरेक महिना 2 पटक मूल्य घटाउने र बढाउने गरेको प्रति आपत्ति जनाएका छन्। उनले मुलुकमा धेरैभन्दा धेरै जलविद्युत उत्पादन गर्न सके मात्रै उज्यालो देश बनाउन सकिने बताएका छन्।